आज यहाँनिर मसँग हुनुहुन्छ युडिएफसीको म्यानेजर श्री जनक शर्माज्यू अनि प्रेसिडेन्ट श्री चन्दन सिटौलाज्यू। तपाईँहरूलाई आजको यो भिडियोमा स्वागत गर्न चाहन्छु र आजको सेमी फाइनल तपाईँहरूको लायन्स तेलअभिभ विरुद्धमा भइरहेको छ है।
धन्यवाद।
पछिल्लो झापा सुपर कपमा लायन्स तेलअभिभसँगै हाम्रो युडिएफसी सेमी फाइनलमै हारेको थियो र यसपालि पनि लायन्स तेलअभिभसँगै परेकोले गर्दाखेरि चाहिँ अब तपाईँहरूको तयारी कस्तो छ, तपाईँहरूको रणनीति कस्तो छ, अब तपाईँहरूले जित्ने सोच लिएरै आउनुभएको छ होला है?
हजुर, जित्ने त एकदम सोच नै छ होइन। हामी योपालि एकदमै प्रिपेयर छौँ, एकदमै मजाले प्रिपेयर भएर आएको छौँ। हामीले विगतमा जुन चाहिँ गल्तीहरू गरेको थियौँ खेलामा, त्योहरूलाई हामीले एकदमै अहिले सबै सकारात्मक भएर होइन, त्यो सबै अब जुन जुन गल्तीले अस्ति हामी हारेको थियौँ त्यो यादहरू हामी लिएर आएका छौँ। अनि हामीले अहिले धेरै सुधार गरेर आजको म्याच हामी एकदम आफ्नो तन मन धन सबै दिएर खेल्नेछौँ। र त्यसै भन्दा भन्दै अहिले मणिपुरले एउटा गोल गरिहाल्यो। एकदमै मणिपुरकोले पनि एकदमै राम्रो टिम बनाएको हुँदाखेरि एकदमै खुसी छौँ, मणिपुरको लागि पनि खुसी छौँ। र दार्जिलिङ युनाइटेडले हामी फाइनल पनि जानेछौँ र हामी फाइनल कप पनि उठाउनेछौँ आज है त।
हुन्छ, तपाईँलाई बेस्ट अफ लक आजको लागि।
Thank you so much.